नमस्ते यहाँहरू सम्पूर्णलाई। र आज पनि एउटा बिल्कुलै नयाँ टपिक्समा तपाईहरुलाई भिडियो लिएर उपस्थित भएको छु र भिडियो एकदमै महत्त्वपूर्ण र अनडिमान्डेड भिडियो छ। धेरैजना साथीहरूले डिमान्ड गर्नुभएको छ यो हाम्रो नयाँ च्यानलमा र धेरैजना साथीहरूले भन्नुहुन्छ सर खेलाडीहरूलाई कस्तो स्टक मनपर्छ हैन, कस्तो स्टकमा खेलाडीहरूले मन पराउँछन्, जुन स्टक हामीले पनि किन्न पाइयो भने खेलाडीको सँगसँगै हामी पनि गएर त्यसमा चाहिँ ट्रेड लिएर एउटा राम्रो प्रफिट कसरी कमाउन सकिन्छ भन्ने विषयमा त्यो टपिक्समा आज यो भिडियो म तपाईलाई प्रस्तुत गर्दैछु। र तपाईहरूले पहिला टेक्निकल एनालाइसिस गर्नुभन्दा पहिला, कुनै पनि स्टकलाई सेलेक्सन गर्नुभन्दा पहिला, पिक गर्नुभन्दा पहिला खेलाडीले कस्ता स्टकहरू हेर्छन् त पहिला त्यो कुरा जान्नु जरुरत छ है। कुन चाहिँ स्टक खेलाडीलाई मनपर्छ, अपरेटरलाई मनपर्छ, प्लेयरहरूलाई मनपर्छ, त्यो कुरा जान्नु है। जस्तो फर्स्टमा तपाईलाई यहाँ देख्न सक्नुहुन्छ लो क्याप स्टक हेर्छ। एक नम्बरमा तपाईले अरू दायाँ बायाँ कुरै छैन, क्यापिटल लो हुनुपर्छ। त्यसको फन्डामेन्टलको कुनै पनि फन्डामेन्टल के होस्, राम्रो होस् नहोस् त्यसले त्यति धेरै म्याटर गर्दैन। क्यापिटल के हुनु पर्यो, लो क्यापिटल हुनु पर्यो। अब यो लो क्यापिटल कसरी हेर्ने त तपाईलाई म सिकाउँछु। भिडियो अन्तिमसम्म तपाईँ रहनुहोला, म सबै स्टेप बाई स्टेप तपाईलाई डिटेलमा सरल तरिकाले चाहिँ प्रस्तुत गर्नेछु है। तपाईहरू भिडियो चाहिँ अन्तिमसम्म चाहिँ हेर्ने र सुन्ने प्रयास गर्नुहोला। अब लो क्यापिटल स्टक हेर्नु, जस्तै प्रत्येक सेक्टरमा अब हाईदेखि लो क्याप स्टकहरू छन् हैन। नेप्सेमा लिस्टेड भएका विभिन्न सेक्टर अन्तर्गत चाहिँ अब स्टकहरूमा जस्तै फाइनेन्समा हेर्नु पर्यो, डेभलपमेन्ट ब्याङ्कमा, इभन कमर्सियल ब्याङ्कमा, इन्सुरेन्समा हैन, सबै सेक्टरका लो क्याप स्टक तपाईँले पनि के हेर्नु पर्यो, लो क्याप स्टक हेर्नु पर्यो एउटा फर्स्ट है। अनि जुन चाहिँ खेलाडीहरूले हेर्ने तरिका। अब अर्को चाहिँ लकिङ पिरियड। अब जस्तो कतिपय स्टकहरूमा के छ भन्दा विशेष गरेर यो हाइड्रो पावर र तपाईँको म्यानुफ्याक्चरिङ सेक्टरमा लकिङ पिरियडको एकदमै मेजर रोल रहन्छ। जब तपाईँ त्यो कम्पनीको लकिङ पिरियड खोल्ने बेलामा तपाईँले त्यो सेयर किन्नु भएको छ भने तपाईँ त्यहीँ फस्ने चान्स हुन्छ। त्यस कारणले लकिङ पिरियड के छ कसो छ त्यसको बारेमा चाहिँ तपाईँले जान्नुपर्छ है। त्यसको बारेमा अलरेडी मैले पहिला पनि भिडियो बनाइसकेको छु, च्यानलमा गएर हेर्नुहोला। लकिङ पिरियडको बारेमा मात्र भिडियो बनाएको छु मैले, त्यसमा धेरै अहिले डिस्कस गरिनँ। तपाईँहरूले लकिङ पिरियड चाहिँ हेर्नु पर्यो। र अर्को तेस्रोमा भनेको तपाईँले ट्रेड लिने बेलामा रिसेन्टली त्यो कम्पनीको बोनस सेयर अथवा राइट सेयरको लिस्टिङ हुँदैछ कि छैन है। अब पहिला जस्तै एक डेढ महिना पहिला त्यसले घोषणा गरेको हुन्छ, अनि त्यो चाहिँ लगभग एक महिना डेढ महिना दुई महिनाभित्रमा के हुन्छ तपाईँको डिम्याटमा लिस्टिङ भएको हुन्छ, आउँछ होइन। त्यो आउने अवस्था छ कि छैन त्यो पनि चेक गर्नुपर्छ। किन भन्दाखेरि तपाईँको अब तपाईँले जुन स्टकमा ट्रेड लिनुभएको छ त्यो स्टकको तपाईँले लिनुभयो, त्यसको एक दुई दिनमा त्यसको बोनस अथवा राइट सेयर चाहिँ लिस्टेड भयो आयो भने के गर्छ त्यसले चाहिँ सप्लाई क्रिएट गर्छ, जसले गर्दा त्यसको प्राइस चाहिँ फल हुन सक्छ, घट्न सक्ने चान्स बढी हुन्छ है। अब यी मेजर कुराहरू चाहिँ जुन खेलाडीहरूले पनि हेरिरहेका हुन्छन् भने तपाईँ हामीले पनि हेर्न जरुरत छ। अब यो लो क्याप स्टक कहाँबाट हेर्ने भन्दा तपाईँ सिम्पली नेप्से अल्फामा जानुहोला। नेप्से अल्फाको तपाईँको अल्फा स्क्रिनमा गएर लिस्टेड सेक्युरिटीमा जानुहोला। लिस्टेड सेक्युरिटीमा गइसकेपछि विभिन्न सेक्टरहरूको चाहिँ तपाईँले त्यहाँ चाहिँ फ्लटिङ सेयरहरू हेर्नुहोला विशेष गरेर है। यहाँभन्दा अगाडि पनि मैले यो बारेमा भिडियो बनाएको छु, तपाईँले डिटेलमा च्यानलमा गएर हेर्न सक्नुहुन्छ। अब त्यसमा तपाईँले के हेर्नु पर्यो त भन्दा सेक्टर अहिले अल छ, तपाईँलाई कुन सेक्टरको लो क्याप चाहियो, जस्तै हाइड्रोको चाहियो भने तपाईँ हाइड्रो पावरमा जानुहोस्। हाइड्रो पावरमा पनि तपाईँले क्यापिटल मात्र हेर्नुहुन्छ भने यहाँ मार्केट क्याप भनेको छ, यसमा चाहिँ तपाईँले तल क्लिक गर्नुभयो भने लो, माथि क्लिक गर्नुभयो भने हाई हैन। यसबाट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है क्यापिटलको आधारमा, पुँजीको आधारमा। अब हामीले क्यापिटल भन्दा पनि अझ सरल हेर्ने भनेको हामीले ट्रेडरले हेर्ने भनेको फ्लटिङ सेयर है। अब फ्लटिङ सेयर आधारमा हेर्नु पर्यो। फ्लटिङ सेयरमा सबैभन्दा धेरै फ्लटिङ सेयर भनेको ट्रेडेबल सेयर, मार्केटमा ट्रेड हुने सेयर, सबैभन्दा धेरै ठुलो फ्लटिङ सेयर भएको कम्पनी कुन छ, अप्पर तामाकोसी, जुन अहिले राइट सेयर पनि आइसके पछाडि त्यसमा सप्लाई धेरै छ। त्यस कारणले अप्पर तामाकोसीको तपाईँले प्राइस हेर्नुहुन्छ भने पहिला 700-800 पुगेको अप्पर तामाकोसी अहिले 150-60तिर रनिङ छ। किन त भन्दा सप्लाई, म्यासिभ सप्लाई भयो, हेभी सप्लाई भयो। अनि त्यस पछाडि दोस्रो छ चिलिमे छ, यो हाईबाट हेरेको है मैले। अनि त्यस पछाडि तपाईँको रसुवागढी छ, अनि त्यस पछाडि अपी छ, त्यस पछाडि एकेपिएल, एएचबिसी यसरी छ यो हाईबाट। अब हामीलाई चाहिएको लोबाट, लोबाट हेर्नुहुन्छ भने सबभन्दा लो भनेको कुथेली बखुरी केबिएसएच है। त्यही भएर यसको प्राइस पनि हेर्नु नै 1528मा छ। हाइड्रो मध्येको सबैभन्दा महँगो हाइड्रो, किनभने यसको क्यापिटलै लो छ हैन। अनि यसको तपाईँको फ्लटिङ सेयर कति छ जम्माको तपाईँको 2,43,735 किता मात्र यसको फ्लटिङ छ भनेपछि फ्लटिङ सेयर एकदमै थोरै छ। त्यस कारणले खेलाडीले यस्ता सेयरहरू उठाउन सक्छन् है। अनि त्यस पछाडि अर्को हेर्नुहुन्छ भने एसपिएल शुभम पावर, जसको चाहिँ लगभग 6 लाख किता मात्रै यसको रहेछ। अनि बिएचपिएल चाहिँ 7 लाख, अनि रावाको चाहिँ 8,40,000 हैन। यसरी चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। अनि तपाईँ फाइनेन्समा हेर्नुहुन्छ भने तपाईँले हेर्नुहोस्, फाइनेन्समा पनि क्यापिटलको आधारमा हेर्नुहुन्छ भने सबैभन्दा फ्लटिङ सेयर कम भएको नेपाल फाइनेन्स हो। त्यही भएर यसको प्राइस पनि हेर्नु न कति छ, 836 छ अहिले मैले भिडियो बनाउँदासम्म है। यसको चाहिँ 2,91,800 समथिङ किता छ हैन। यसको फ्लटिङ सेयर 1 10 100 हजार 10 लाख 10 लाख 29,18,000 किता समथिङ चाहिँ यसको के छ भन्दाखेरि फ्लटिङ सेयर छ। त्यस्तै अर्को नि त्यस पछाडि एमपिएचएल पनि छ, एमपिएचएल चाहिँ 29 लाख 89 छ हैन। अनि त्यस पछाडि समृद्धि फाइनेन्सको छ 33 लाख समथिङको छ। भनेपछि सबैभन्दा कम फ्लटिङ सेयर भएको फाइनेन्समा कुन रहेछ? एनएफएस रहेछ। त्यस कारणले एनएफएसको सेयर पनि प्राइस पनि हाई छ है। यसरी तपाईँले कुनै पनि सेक्टरको, इभन तपाईँले माइक्रो फाइनेन्सको हेर्नुहुन्छ भने पनि माइक्रो फाइनेन्सको हेर्न सक्नुहुन्छ हैन। अब जस्तै फ्लटिङ सेयरको आधारमा हेर्नुहुन्छ भने सबैभन्दा कम फ्लटिङ भएको समाज, त्यही भएर अहिले समाजको प्राइस कति छ? 2932 छ, अहिलेसम्मको हाइएस्ट प्राइस हो फाइनेन्समा हैन, माइक्रो फाइनेन्समा, सरी माइक्रो फाइनेन्सको हाइएस्ट प्राइस हो। त्यस पछाडि एएनएलबी हैन, त्यसको प्राइस कति छ? 2600 छ। ल हेर्नुहोस्, लोको प्राइस त एकदमै हाई भएरै जान्छ कि खेलाडीहरूले त्यसलाई उचालेकै हुन्छ। त्यस कारण तपाईँहरूले मेजर पार्ट चाहिँ त्यो हेर्नु पर्यो। अनि दोस्रो पार्टमा हामी केमा जान्छौँ त भन्दा लकिङ पिरियड। अब जस्तै लकिङ पिरियड जस्तै अरू सेक्टरको लकिङ पिरियडले त्यति असर गर्दैन, इन्सुरेन्सहरूको, फाइनेन्स, माइक्रो फाइनेन्सहरूको लकिङ पिरियडले त्यति असर गर्दैन। खास असर गर्छ त के त भन्दाखेरि हाइड्रो पावर र तपाईँको के छ भन्दाखेरि म्यानुफ्याक्चरिङ। जस्तै हाइड्रो पावरको अहिले प्रमोटर र पब्लिक गरेर सेयर हुन्छ हैन। अब प्रमोटर र पब्लिक छुट्टा छुट्टै हुन्छ। अब लकिङ पिरियड खोलेपछि त्यो प्रमोटर पनि के हुन्छ? पब्लिकमा बन्छ। र तपाईँको म्यानुफ्याक्चरिङ पनि त्यही हो। तपाईँको लकिङ पिरियड खोलिसकेपछि 3 वर्षको लकिङ पिरियड हुन्छ। त्यो 3 वर्षको लकिङ पिरियड खोलिसके पछाडि त्यो सम्पूर्ण सेयर चाहिँ के हुन्छ? दोस्रो बजारमा ट्रेडेबल हुन्छ, पब्लिकमा कन्भर्ट हुन्छ। यो लकिङ पिरियड सम्बन्धी डिटेल भिडियो बनाएको छु मैले, माथि च्यानलमा गएर एकचोटि हेर्नु होला त्यो लकिङ पिरियड बारेमा बुझ्नु भएको छैन भने है। अब यसमा मैले त्यसैको बारेमा पनि डिस्क्राइब गर्दाखेरि भिडियो लामो हुनसक्छ, त्यस कारणले अहिले मैले यति नै गरेँ। अनि त्यस पछाडि अर्को बोनस अथवा राइट सेयर। जस्तै कतिपय कम्पनीले बोनस र राइट दिएका हुन्छन्, ती कम्पनीहरूको अब भर्खरै लिस्टेड हुँदैछ भने तपाईँले किन्ने अनि त्यसको लिस्टेड भइदियो भने के हुन्छ? तत्कालै घट्ने चान्स हुन्छ। त्यस कारणले खेलाडीले पनि यस्तो भर्खरै लिस्टेड नहुने बेला चाहिँ उनीहरूले कुरेर बसेका हुन्छन्, हेरेका हुन्छन्। यसरी तपाईँले यी मेजर थिङ्सहरू है, मेजर कुराहरू के गरेका हुन्छन् भन्दा खेलाडीहरूले तपाईँको वाच गरिराखेका हुन्छन्। यी कुराहरूमा एनालाइसिस गरेर उनीहरूले बल्ल स्टकलाई चाहिँ पिक गर्छन्। अब स्टकलाई पिक गरिसके पछाडि त्यसलाई कसरी लान्छन् त, कसरी सर्किट सेटअपसम्म बनाउँछन्, त्यो भिडियो म नेक्स्ट पार्टमा बनाउने छु। यदि तपाईँले त्यो भिडियो हेर्न चाहनुहुन्छ भने पार्ट 2 भनेर तपाईँले भिडियोको तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, भिडियोलाई एउटा लाइक गर्नुहोला र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। धन्यवाद।